लोक रिजाइको राजनीतिले 2-4 दिन रमाइलो बनाउँछ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। जनक शिक्षाले 59 जिल्लामा पुर्यायो पाठ्यपुस्तक। वैशाख 7 गतेको सूर्यग्रहण नेपालमा देखिँदैन, बार्न नपर्ने। कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा काठमाडौँ महानगर विरुद्ध सर्वोच्चमा रिट। चालक बारेमा रवि लामिछानेले भने, चोटको विषयलाई राजनीतिकरण नगरिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद कुन संसदीय समितिमा, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीमा हुटुटी छ तर एक्सनमा देखिएन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। एमसीसी प्रिमियर कपका लागि नेपालको अन्तिम तयारी। पदम लिम्बूको शव 24 दिनदेखि अस्पतालमा, अन्तिम संस्कारका लागि पार्टी निर्णय कुर्दै परिवार। पहिलो पटक अन्तरिक्षमा हिँड्दै अरबी अन्तरिक्ष यात्री। राष्ट्रपति पौडेलको छातीमा संक्रमण, पानी निकालेर परीक्षण गरिँदै। मिटर ब्याज पीडितमाथि लाठी र पानीको फोहोरा हानियो। लाइसेन्स खारेजी रोक्ने स्मार्टको प्रयास असफल, अदालतले दिएन अन्तरिम आदेश। सरकारले जसरी काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन भन्दै अर्थमन्त्रीको भनाई। अनलाइनबाट तिरेको राजस्व भौचरमा बैंकको छाप अनिवार्य नपर्ने। निर्माता रोहित अधिकारीको फिल्मबाट डेब्यू गर्दै दिलीप रायमाझीकी छोरी दिव्या। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने प्रमुख दलहरूबीच सहमति भयो। सार्वजनिक निकायको काम राति मात्र गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आग्रह। प्रबल गुरुङको डिजाइन पहिरिएर आलियाले मेटागालामा डेब्यू गर्ने। प्रकाश सपुतको नयाँ गीत विवादमा, उनी अमेरिकामा। शान्तिवाटिकामा मिटर ब्याज पीडितलाई प्रहरीले पहिला थुन्यो, पछि लाठी वर्षायो। काठमाडौँ महानगरपालिकाले नउठाइदिएपछि तीन किसिमले व्यवस्थापन गर्न थालियो सिंहदरबारको फोहोर। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरलाई आदेश दिन माग गर्दै सर्वोच्चमा रिट। रवि लामिछाने चितवनमै रद्द गरे बाराको चुनावी प्रचार। रवि लामिछानेका ड्राइभर भेन्टिलेटरमा अनुसन्धान गर्दै प्रहरी। पूर्वाधार निर्माण गर्दा सर्वसाधारणले शास्ति खेप्नु परे, काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने। चितवनमा गगन थापाले भने, बाहिर बाहिर रूप भन्ने भित्रभित्रै तलमाथि गर्ने होइन। पछिल्लो 24 घण्टामा नेपालमा थप 104 जनामा कोरोना संक्रमण पुष्टि, थप एकजनाको मृत्यु। चितवन 2ले यसपटक पाहुनालाई विदा गरेर पठाउँछ भन्दै रामप्रसाद नेउपानेको भनाई। रविले ऐन विपरीत 7 दिनमै दिएको ठेक्का रद्द हुने, कार्यविधि पनि खारेज गर्ने तयारी। आश्वासन दिएर झुलाउँदै सरकार, कर्मचारीको चेतावनी, फेरि विद्यालय बन्द गर्छौं। रवि लामिछानेका चालक छतबाट खसेको घटनामा मुकुल ढकालका चालक पक्राउ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला छिट्टै बन्छ भन्दै मेयर रेणु दाहालले भनिन्। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा गर्मीमा भोक नलाग्नु सामान्य हो कि होइन, भोक नलागेमा के गर्ने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना गाडी चालक दुर्घटनाको विषयलाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। आज फेसबुक मार्फत उनले चोटका बेलामा सहानुभूति र प्रार्थनाको साटो नुनचुक नछर्न आग्रह गरेका छन्। रवि लामिछानेका गाडी चालक शम्भु भनिने दिलबहादुर थापा आइतबार राति छतबाट खसेर गम्भीर घाइते भएका छन्। उनको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। रविले बिहानदेखि आफूले निरन्तर रूपमा चालकको स्वास्थ्य अवस्थाको विषयमा परामर्श गरिरहेको र अहिले अवस्थामा सुधार भएको बताएका छन्। यस्तो बेलामा आफूसँग भन्ने कुनै पनि शब्द नभएको भन्दै रविले भनेका छन्, म नेताभन्दा पहिला मानिस हुँ, म पनि थाक्छु गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेलामा सहानुभूति र प्रार्थनाको साटो नुनचुक बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला भन्दै उहाँले बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको छातीमा तल्लो भागमा संक्रमण देखिएको छ। फलोअप परीक्षणका लागि सोमबार त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जमा पुगेका पौडेलको अल्ट्रासाउन्डको सहायताले पानी निकाली परीक्षण गर्न लागि हो। पौडेलका निजी चिकित्सक डाक्टर निरज बमका अनुसार छातीको तल्लो भागमा संक्रमण देखिएकाले परीक्षण गर्न लागि हो। संक्रमणको कारणले पानी आउँछ। उहाँको बायाँ छातीको तल्लो भागमा थोरै पानी देखिएको थियो। के कारणले संक्रमण भएको हो थाहा पाउन परीक्षणका लागि पठाएका छौँ भन्दै डाक्टर बमले भने। विशेषज्ञ चिकित्सकका अनुसार छातीको तल्लो भागमा पानी देखिनुले निमोनिया, टिबी तथा क्यान्सर हुन सक्ने संकेत गर्छ। पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेल 18 चैतमा 5 दिनभित्र त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर बसेका थिए। उपचारमा संलग्न चिकित्सकका अनुसार पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको र उनी शीतल निवास फर्किसकेका छन्।
सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वातावरण संरक्षणको क्षेत्रमा काम गर्दै आएका अधिवक्ता पदम बहादुर श्रेष्ठले सिंहदरबारभित्रको फोहोर नउठाएका कारण जनस्वास्थ्यमा नकारात्मक असर परेको भन्दै फोहोर उठाउन काठमाडौँ महानगरपालिका विरुद्ध आदेश माग गर्दै रिट दायर गरेका हुन्। उक्त रिट निवेदकमाथि आज प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोर सङ्कलन गर्ने कम्पनीलाई सिंहदरबारभित्रको फोहोर नउठाउन निर्देशन दिएका छन्। मेयरको निर्देशनपछि 8 दिनदेखि सिंहदरबारभित्रको फोहोर सङ्कलन भएको छैन। काठमाडौँको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालय र स्थानीय प्रशासनले सहयोग नगरेको भन्दै उनले आक्रोश पोखेका थिए भने महानगरपालिकाले फोहोर नउठाउने घोषणा गरेपछि सरकारले समेत उनलाई सचेत गराउने निर्णय गरेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यही वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औँसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नेपालीलाई नलाग्ने र बार्नु पनि नपर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले हामीलाई जानकारी गराउनु भएको छ। यस वर्ष वैशाख 7 असोज 27 गते चैत 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले तीनवटै सूर्यग्रहण बार्नु नपर्ने उनले बताएका छन्। तीनवटै सूर्यग्रहणको दोष नेपालीलाई लाग्दैन। कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिन्छ, यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्छ। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मंगोलिया लगायत देशबाट देखिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनु भएको छ। प्रमुख दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा आज बसेको बैठकमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाका लागि संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको बैठकपछि कंग्रेस नेता रमेश लेखकले जानकारी गराउनु भएको छ। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी थिए। बैठकपछि नेता लेखकले सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको भन्दै न्यायपालिका लामो समय यो स्थितिमा रहनु हुँदैन भनेर प्रधानमन्त्री प्रचण्डले छिटो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिएका छन्। सो प्रस्तावमा संवैधानिक परिषदको बैठक बोलाएर नियुक्ति प्रक्रिया अघि बढाउन भनिएको लेखकले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री प्रचण्डले उपयुक्त समयमा बैठक बोलाउनेछन्। बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पनि अगाडि बढाउने विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि ठूलो निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाले सडकपेटीमा निर्माण सामग्री नराख्न र सार्वजनिक निकायको काम राति मात्र गर्न निर्देशन दिएका छन्। महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक तथा निजी पूर्वाधार निर्माण एवं मर्मत कार्यलाई व्यवस्थित गरी सडकमा आवाजावत सहज गराउन निर्देशन दिएको हो। महानगरले भवन निर्माणका क्रममा सडकमा धुलो, निर्माण सामग्रीका टुक्रा समेत नखस्ने प्रबन्ध मिलाउन भनेको छ। सार्वजनिक निकायले सडक पेटी, खुला क्षेत्र वा पार्कमा निर्माण कार्य गर्दा अनिवार्य रूपमा निर्माणाधीन स्थल सङ्केत गर्न समेत महानगरले अनुरोध गरेको छ। यस्तो निर्माणका काम नागरिकहरूलाई हुने शास्तिलाई कम गर्न सकभर राति 8 बजेपछि मात्रै काम गर्न गराउन सार्वजनिक निकायलाई महानगरले आग्रह गरेको छ। निर्माण कार्य पूरा भए पश्चात सम्बन्धित निकायले नै सडक वा सडक पेटीको सरसफाई गरिदिनु पर्ने महानगरले बताएको छ। अहिले बालेन शाहको यो निर्णयलाई काठमाडौँ महानगरवासीले समर्थन गरेका छन्। गायक प्रकाश सपुतको नयाँ गीत सकम्बरी विवादमा परेको छ। युट्युबमा रिलिज भएको 4 दिनसम्म उक्त गीत ट्रेन्डिङ वानमै छ भने गीतका अंशमा धेरैले टिकटक बनाएका छन्। भाइरल भइरहेको गीतका शब्दहरू स्त्री द्वेषी भएको भन्दै आलोचना सुरु भएको हो। सामाजिक सञ्जालमा गीतले महिलालाई होच्याएको र उनीहरूको क्षमताप्रति प्रश्न गरिएको भन्दै आलोचना भएको छ। गीतमा सकम्बरी नामकी पात्र छन्, जसको नाममा गाउँमा हुँदा फुलमाया हुन्छ। सपुतले सकम्बरी पात्र पारिजातको चर्चित उपन्यास शिशिरको फुलबाट लिएको देखिन्छ। पारिजातकी पात्र सकम्बरीलाई सपुतले गरेको चित्रण पनि सुहाउँदो नरहेको भन्दै आलोचना भएको छ। यसअघि प्रकाश सपुतको पीर शीर्षकको गीतको भिडियोको दृश्य विवादमा परेको थियो भने उक्त गीतको भिडियोमा सपुतले माओवादीकी पूर्व छापामार महिलाले देह व्यापार गरेर जीविकोपार्जन गरिरहेको देखाएका थिए। व्यापक विरोध भएपछि उनले उक्त दृश्य हटाएका थिए। गीतमा महिला पात्रको प्रस्तुतिलाई लिएर फेरि विवाद भएपछि हामीले सपुतलाई यसबारेमा कुरा गर्न खोज्यौँ र उनी केही अघि अमेरिका गएका रहेछन्। दर्शक महानुभावहरू, उनले हामीसँग भनेका छन्। मान्छेहरूले मलाई विवादको पर्याय जस्तो रूपमा लिन थालिसकेका छन्, तर विचारसहितको सृजना गर्दा विवाद रहित चाहिँ हुन नसकिने रहेछ। त्यसैले अहिले विचारहरू सृजना गरिरहँदा कुनै न कुनै दृष्टिले समाजको कुनै न कुनै मुद्दालाई कुनै पात्र मार्फत गीत मार्फत प्रस्तुत गरिरहँदा त्यहाँ कुनै न कुनै पक्षको विचारको टिप्पणी आउँछ भन्ने कुरामा पहिल्यै मानसिक रूपमा तयार हुने गर्छु र मेरो पनि स्वभावको हिसाबले मलाई अलिअलि दुख्दैन भन्दा भन्दै पनि दुख चाहिँ लाग्छ। त्यति धेरै नसोचिदिए हुन्थ्यो, त्यसरी चाहिँ नभनिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो नहुने रहेछ। अब कि त सृजनाहरू नै विचार रहित बनाउनु पर्यो, होइन भने विचार सहितको सृजना विवाद रहित नहुने रहेछ भन्ने कुराको लामो अनुभवले सिकाइसकेको छ भन्दै प्रकाश सपुतले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पूर्व निर्धारित चुनावी प्रचार रोकेका छन्। चितवन 2 मा रासपाबाट उम्मेद्वार बनेका लामिछाने निजी सवारी चालक दिलबहादुर थापा घरको छतबाट लडेर गम्भीर घाइते भएपछि बारामा गर्ने भनिएका चुनावी प्रचारका कार्यक्रममा सहभागी नभएका हुन्। उनी अहिले थापाको उपचार भइरहेको भरतपुर स्थित पुरानो मेडिकल कलेजमै छन्। बारा 2 मा उम्मेद्वार रहेका रमेश खरेल र लामिछानेले आज 7 ठाउँमा कोण सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट खसेका थापालाई पुरानो मेडिकल कलेज भरतपुरमा भर्ना गरिएको छ। चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीका अनुसार 3 तलामाथिबाट खसेका थापाको घाँटीको हड्डी भाँचिएको छ भन्दै उनले बताएका छन् र अहिले उनी अचेत अवस्थामा छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चितवन 2 मा वैशाख 10 गते हुन लागेको उपनिर्वाचनमा लोक रिझाइको राजनीति गर्नेलाई नभई अहिलेको प्रणाली मार्फत देशका समस्याको समाधान गर्ने व्यक्तिले जित्नुपर्ने बताएका छन्। चितवन 2 का कंग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठको चुनावी प्रचारका लागि चितवन पुगेका महामन्त्री थापाले आजको कार्यक्रम कोट सभालाई सम्बोधन गर्दै चितवन 2 को मत परिणामले राष्ट्रिय राजनीतिको अहिलेको समीकरणमा कुनै पनि असर नपार्ने भए पनि त्यसले एउटा सन्देश भने दिने बताएका छन्। तपाईहरू एउटा गरेर अर्को काम गर्ने नगर्नुहोला। तपाईहरूले बाहिर कंग्रेस कंग्रेस भन्ने र भित्र अर्कै पार्टीलाई भोट हाल्ने काम नगर्नुहोला। अहिले नयाँ पार्टी र पुरानो पार्टीका कुन कुन उम्मेद्वार उठेका छन् यसबारेमा तपाईलाई जानकारी नै छ। हाम्रो पार्टीलाई भोट दिनुहोला भन्दै उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 104 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 1632 जनाको नमुना परीक्षण गर्दा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै सक्रिय संक्रमितको संख्या 369 पुगेको छ भने पछिल्लो 24 घण्टामा 60 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले सार्वजनिक खरिद ऐन विपरीतका मापदण्ड राखेर ल्याएको कार्यविधि खारेज हुने भएको छ। नागरिकका व्यक्तिगत विवरण रुजु गर्ने संयन्त्रको जिम्मा निजी कम्पनीलाई दिने गरी ल्याएको कार्यविधि खारेज गर्ने तयारी भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। यस्तै सार्वजनिक खरिद ऐन विपरीत दिएको ठेक्का पनि रद्द हुने भएको छ। सार्वजनिक खरिद ऐन उल्लङ्घन गरेर रविजी गृहमन्त्री भएको बेलामा गरिएका केही निर्णय खारेज गर्ने प्रक्रियामा छन्। ठेक्का पनि रद्द हुन्छ। यसबारेमा केही दिनभित्रै गृहमन्त्रीले निर्णय गराउनुहुन्छ, मन्त्री श्रेष्ठको सचिवालय स्रोतले आज हामीसँग भन्यो। रविको यो निर्णयले देशको सूचना अन्यत्र लैजाने, नागरिकको पैसा एजेन्टले लैजाने गरी काम गरेको देखिएको उनले बताएका छन्। यस्ता विषय फेरि दोहोरिन नदिने गरी मन्त्रालयले काम गरिरहेको सचिवालयका ती सदस्यले बताउनु भएको छ। पुस 11 गते मन्त्रीको शपथ लिएका रवि लामिछानेले 13 गते उक्त कार्यविधि स्वीकृत गरेका थिए। कार्यविधि बारेमा मन्त्रालयका कर्मचारीले ब्रिफ गरेपछि आफूले स्वीकृत गरेको रवि लामिछानेले बताएका छन्। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै बन्ने बताएकी छन्। बागमती प्रादेशिक क्रिकेट संघ र भरतपुर महानगरपालिकाको संयुक्त आयोजना भएको 16 वर्ष मुनिको क्रिकेट छनौट प्रतियोगिता शुभारम्भ गर्दै उहाँले रङ्गशाला बन्ने निश्चित भएको बताएका हुन्। प्रमुख दाहालले भनेकी छन्, अब केही प्रक्रिया मिलाएर राष्ट्रिय खेलकुद परिषदले काम अगाडि बढाउन लागेको छ। अहिले पनि धेरैजनामा रङ्गशाला बन्ने हो कि होइन भन्ने प्रश्न उब्जिएको भन्दै उनले धुर्मुसन्तली फाउन्डेसनलाई ऋण तिर्न एकमुष्ट रु 12 करोड अनुदान दिई बाँकी निर्माण कार्य अगाडि बढ्ने बताएकी छन्। निर्माणाधीन उक्त रङ्गशालाको स्वामित्व राखेपले लिने निर्णय भएको र बाँकी कार्य पुल्चोक क्याम्पसको प्राविधिक सहयोगमा गर्ने गरी बोलपत्र आह्वान गरिने प्रमुख दाहालले बताउनु भएको छ। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पस र राष्ट्रिय खेलकुद परिषदबीच यसबारेमा निरन्तर छलफल भइरहेको बताइन् र रङ्गशाला निर्माण गरिरहेको धुर्मुसन्तली फाउन्डेसनले ऋण देखाउँदै निर्माण कार्य बन्द गरेर उक्त रङ्गशाला महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। मन्त्री परिषदको बैठकले फाउन्डेसनलाई एकमुष्ट अनुदान दिई संघीय सरकारले थप निर्माण कार्य अगाडि बढाउने निर्णय समेत गरेको थियो। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै बन्छ भन्दै मेयर रेणु दाहालले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका सवारी चालक छतबाट खसेको घटनामा अर्का चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रवि लामिछानेका चालक शम्भु भनिने दिलबहादुर थापा छतबाट खसेको घटनामा सोही पार्टीका प्रवक्ता मुकुल ढकालका सवारी चालकलाई नियन्त्रणमा लिएको हो। भरतपुर 11 स्थित लामिछाने बस्ने गरेको घरमा सुतेका 35 वर्षका थापा राति घरको छतबाट खसेका थिए भने थापासँगै सुतेका प्रवक्ता ढकालका सवारी चालक कालुराम राजवंशीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको चितवन प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। पुरानो मेडिकल कलेजमा उपचारत थापाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले विभिन्न माग राख्दै गत भदौ 12 गतेदेखि 18 गतेसम्म सामुदायिक विद्यालय बन्द आह्वान गरेको थियो। यही आह्वानलाई ऐक्यबद्धता जनाउँदै भदौ 12 गते केही स्थानीय तह विद्यालय समेत बन्द गरिएको थियो भने परिषदले आफ्नो आह्वान विपरीत विद्यालय बन्द नगर्ने, सामुदायिक विद्यालयमा कुनै पनि अप्रिय घटना घटे सम्बन्धित प्रधानाध्यापक हुने चेतावनी पनि दियो। त्यसपछि 12 भदौमा विद्यालय बन्दको कार्यक्रम स्थगित गरी शिक्षा मन्त्रालयले भन्यो, विद्यालय बन्द कार्यक्रम स्थगित गरी वार्तामा आउनु। शिक्षा मन्त्रालयले वार्तामा बोलाएर माग पूरा गर्ने भएपछि परिषदले आन्दोलन कार्यक्रम फिर्ता लियो, तर सरकारले माग पूरा गर्ने आश्वासन दिएको 8 महिना बितिसक्दा पनि ती निर्णय सरकारले कार्यान्वयनमा ल्याएको छैन। त्यही कारण पुनः आन्दोलन गर्ने तयारीमा विद्यालय कर्मचारीहरू रहेका छन्। दर्शक महानुभावहरू, आश्वासन दिएर सरकारले झुलाएको छ भने कर्मचारीले फेरि विद्यालय बन्द गर्छौँ भन्दै चेतावनी दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले लोक रिझाइको राजनीति गर्ने गरेको बताएका छन्। चितवन 2 को चुनावी सभामा बोल्ने क्रममा रासोपाको नाम नलिकन थापाले लोक रिझाइ गर्ने राजनीतिक दलको चित्रण गरेका छन्। लोक रिझाइको राजनीतिले उत्तेजना र समाज भड्काउने कार्य गर्ने उनले बताए। लोक रिझाइको राजनीतिले 2-4 दिन रमाइलो हुन्छ। लोक रिझाइ राजनीतिको एउटा मात्रै सूत्र हुन्छ। के गर्नुपर्ने हो त्यो हुँदैन। तपाईँलाई जे सुन्न मन लागेको छ त्यही भनिदिने हो। तपाईँले भने लोक रिझाइबाट प्रभावित भएर सिङ्गो प्रणालीमाथि नै प्रश्न उठ्ने अवस्था आउन दिनुभयो भने त्यसको मूल्य हामी सबैले चुकाउनु पर्दछ भन्दै उहाँले बताउनु भएको छ। चितवन 2लाई परीक्षण गर्ने ठाउँ हुन नदिन उनले मतदातासँग आग्रह समेत गरेका छन्। विशेष गरी उनले रवि लामिछानेको पार्टीप्रति कडा व्यङ्ग्य गरेका हुन्। नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशभरका 59 जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको छ। आजसम्म 59 जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रले बताएको छ। आज पाठ्यपुस्तक बिक्री वितरण र छपाईको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनक शिक्षा सामग्री केन्द्रमा अनुगमन समेत गरेको छ। त्यस क्रममा जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धक अनिल कुमार झाले नयाँ शैक्षिक सत्र सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने गरी काम भइरहेको समेत बताएका छन्। कोशी प्रदेश नामाकरणको विरुद्धमा भएको आन्दोलनमा घाइते भई मृत्यु भएका पदम लिम्बू जालेहाङको अन्तिम संस्कार अनिश्चित बनेको छ। गत चैत 5 गते पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते भएका लिम्बूको चैत 10 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु भएको 24 दिन यता उनको शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै छ। पार्टीले निर्णय नगरेका कारण उनको अन्तिम संस्कार अनिश्चित बनेको हो। पहिचान पक्षधरको आन्दोलनमा घाइते भएका लिम्बूलाई सरकारले शहीद घोषणा गरेर परिवारलाई 10 लाख राहत उपलब्ध गराउने निर्णय भने गरिसकेको छ। तर मुख्य माग प्रदेशको नाम संशोधनमा सरकार मौन बसेपछि पहिचान पक्षधरले उनको अन्तिम संस्कार रोकेका हुन्। पदमको अन्तिम संस्कारका लागि परिवारले पार्टीको निर्णय कुरिरहेको छ। दाजुको अन्तिम संस्कारका बारेमा पार्टीले नै निर्णय गर्ने बहिनी पवित्राले बताउनु भएको छ। काठमाडौँको शान्तिवाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको छ। झडपमा परी केही मिटर ब्याज पीडित घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभावहरू, शान्तिवाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। त्यसैले प्रहरीले बिहानैदेखि शान्तिवाटिकाको गेटमा पहरा दिएको थियो। दिउँसो मिटर ब्याज पीडित ब्यानरसहित प्रदर्शनमा निस्कने क्रममा प्रहरीले रोकेपछि झडप भएको हो। प्रहरीले मिटर ब्याज पीडितलाई लखेट्न पानीको फोरा र लाठी हानेको छ। प्रत्यक्षदर्शीका अनुसार त्यस क्रममा प्रहरीको लाठी लागेर 4-5 जना मिटर ब्याज पीडित घाइते भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको राष्ट्रिय ट्रमा सेन्टरमा अहिले उपचार भइरहेको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय विरुद्ध दायर गरेको उत्प्रेषणको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले अन्तरिम आदेश दिने नदिने बारेमा छलफल गर्ने दुवै पक्षलाई बोलाएको छ। यो सँगै लाइसेन्स खारेजी रोक्ने स्मार्टको प्रयास असफल भएको छ। स्मार्ट टेलिकमका तर्फबाट रामनाथ वन्ठा थारूले दायर गरेको रिटमा अदालतले कारण देखाउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको इजालसले कारण देखाउन आदेश दिँदै 8 वैशाखमा अदालतमा दुवै पक्षलाई हाजिर हुन पनि भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकम प्रणालीको आधारभूत टेलिफोन सेवाको लाइसेन्स खारेज गरेको छ। लाइसेन्स नवीकरणका लागि शुल्कसहित आवेदन नदिएपछि प्राधिकरणले सोमबार दूरसञ्चार र ऐन अनुसार लाइसेन्स स्वतः खारेज भएको निर्णय समेत गरेको थियो। विशेष गरी लाइसेन्स खारेजी रोक्ने स्मार्टको प्रयास असफल भएको छ भने अदालतले अन्तरिम आदेश पनि दिएको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले जसरी काम गर्नुपर्ने हो त्यस अनुसार काम गर्न नसकेको स्वीकार गरेका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्ने मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताएका हुन्। सरकारले जसरी काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन। यो देखिएको सत्य हामी राजनीतिक तन्त्रदेखि प्रशासनले स्वीकार गर्नुपर्छ। म स्वीकार गर्न तयार छु। उनले भने, सबै कुरामा हामीले सुधार ल्याउनुपर्छ। देशको इफिसियन्सी बढाउने चुनौती छ भन्दै उहाँले बताउनुभयो, नीतिगत रूपमा धेरै कुरा भने पनि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न नसकिने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अनलाइनबाट तिरेको राजस्वको भौचरमा सरकारी कार्यालयहरूले बैंकको छाप अनिवार्य माग गर्न नपाउने भएका छन्। महालेखा नियन्त्रक कार्यालयले सबै मन्त्रालयहरूलाई यसबारेमा विद्युतीय भुक्तानी सम्बन्धी निर्देशिका 2077 भएको प्रावधान कार्यान्वयन गर्न स्मरण गराएको छ भने सेवाग्राहीबाट राजस्व रकम प्राप्त भएको निश्चित भइसकेपछि सेवाग्राहीलाई सोही भौचरका आधारमा सेवा प्रदान गर्न महालेखाले सबै सरकारी निकायलाई निर्देशन समेत दिएको छ। दर्शक महानुभावहरू, यसअनुसार अनलाइन मार्फत भुक्तानी भएका राजस्व भौचरमा बैंकको छाप आवश्यक पर्ने छैन। निर्देशिका अनुसार राजस्व भुक्तानी गर्ने माध्यमका रूपमा मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, राष्ट्रिय अन्तर्राष्ट्रिय भुक्तानी card, debit credit, e money wallets र अन्तर्बैङ्कका भुक्तानीका माध्यमबाट तिरेको राजस्वलाई कार्यालयले राजस्व प्राप्त भए नभएका रुजु गरी सोही आधारमा सेवा प्रदान गर्नुपर्नेछ। विशेष गरी अनलाइनबाट तिरेको राजस्व भौचरमा बैंकको छाप अनिवार्य नपर्ने समेत बताइएको छ। बलिउड अभिनेत्री आलिया भट्टले विश्व फेसनको महाकुम्भ मानिने मेट गालामा यस वर्ष डेब्यू गर्ने भनेकी छन्। रोचक कुरा के छ भने नेपाली मूलका अमेरिकी फेसन डिजाइनर प्रबल गुरुङले तयार पारेको पहिरनमै उनले मेट गालामा डेब्यू गर्नेछिन्। यसअघि पनि आलियाले प्रबलको डिजाइन लगाएकी छन् भने उनी प्रबलकी फ्यान समेत हुन्। गत साता मुम्बईमा आयोजित निता मुकेश अम्बानी कल्चरल सेन्टरको उद्घाटन समारोहमा यी दुईबीच भेट पनि भएको थियो। सन् 2017मा दीपिका पादुकोणले पनि प्रबलकै डिजाइन लगाएर मेट गालामा डेब्यू गरेकी थिइन्। करिना कपुर, कियारा अडवाणी, प्रियङ्का चोपडा, ऐश्वर्या राई, कटरिना कैफ, सारा अली खान, श्रद्धा कपुर, राधिका मर्चेन्ट लगायतले पनि प्रबलको डिजाइन लगाएका छन्। अभिनेता दिलीप रायमाझीकी छोरी दिव्याले रोहित अधिकारीले निर्माण गर्ने फिल्मबाट अभिनय करियर थाल्ने भएकी छन्। सोसल तथा लभ स्टोरी ड्रामालाई सुरेन्द्र पौडेलले निर्देशन गर्नेछन्। फिल्मको शीर्ष भूमिकामा खगेन्द्र लामिछाने पनि तय भइसकेका छन्। खगेन्द्रको पटकथा लेखन रहने यो अनटाइटल फिल्मलाई भदौ पहिलो सातादेखि छायाङ्कन गर्ने तयारी छ भने अहिले अमेरिकामा रहेकी दिव्या फिल्मकै लागि भनेर आगामी महिना नेपाल आउँदैछिन्। हामीले उहाँलाई अप्रोच गरेका हौँ। उहाँलाई निकै मन परेको छ। अब स्क्रिप्ट सुनाएपछि फिल्ममा लिने बारेमा फाइनल हुनेछ। अहिलेसम्म कागजी सम्झौता भइसकेको छैन भन्दै अधिकारीले हामीसँग भनेका छन्। दर्शक महानुभावहरू, दिव्याले फिल्म गर्ने कुरा लगभग निश्चित जस्तै छ भन्दै बताएकी छन्। यही अप्रिल 28 को दिन संयुक्त अरब इमिरेट्सका अन्तरिक्ष सुल्तान अल नेयादीका लागि एक ऐतिहासिक दिन हुनेछ। न्यादीले सो दिन अन्तर्राष्ट्रिय स्पेस स्टेसन बाहिर स्पेस वाक गर्नेछन् भने यो सँगै उनी अन्तरिक्षमा हिँड्ने अरब जगतको पहिलो अन्तरिक्ष बन्नेछन्। न्यादीले अमेरिकी अन्तरिक्ष संस्था नासाको न्युट्रल बोयन्सी ल्याबमा पानीमुनि स्पेस वाकको तालिम लिएका छन् भने गत मार्च 3 तारिकको दिन पनि अल न्यादीको लागि निकै खास दिन थियो, किनकि पृथ्वीको कक्षामा त्यो उनको पहिलो दिन थियो। तर पृथ्वी बाहिरको उनको अनुभव अप्रिल 28मा झनै विशेष हुनेवाला छ। कुनै पनि अरबी अन्तरिक्षका लागि 6.5 घण्टाको उक्त एक्स्ट्रा भेहिकुलर एक्टिभिटी EVA गर्नुपर्ने पहिलो अवसर पनि हुनेछ। विशेष गरी पहिलो पटक अन्तरिक्षमा अरबी अन्तरिक्ष यात्री हिँड्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय विषयगत समितिमा रहने आफ्ना सांसदहरूको नाम टुङ्गो लगाएको छ। रासोपाले संघीय संसद सचिवालयमा बुझाएको सूची अनुसार अर्थ समितिमा विराज भक्त श्रेष्ठ, हरि ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा शिशिर खनाल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा गणेश पराजुली र कानुन न्याय तथा मानव अधिकार समितिमा सविता गौतम र सन्तोष परियार रहनेछन्। त्यस्तै कृषि सहकारी तथा प्राविधिक समितिमा अशोक चौधरी र विनिता कठायत, महिला तथा सामाजिक समितिमा लक्ष्मी तिवारी, राज्य व्यवस्था तथा सुशासन समितिमा डोल प्रसाद अर्याल र डाक्टर चन्दा कार्की, पूर्वाधार विकास समितिमा शिव नेपाली र निशा डाङ्गी, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर तुषिमा कार्की र सुमना श्रेष्ठ, सार्वजनिक लेखा समितिमा असीम शाह र मनिषा झा रहने रासोपाले जनाएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सांसद रहेका छन्। दर्शक महानुभावहरू, मंगलबारदेखि सुरु हुन लागेको एमसीसी प्रिमियर कप एकदिवसीय क्रिकेट प्रतियोगिताका लागि नेपाली टिमले आफ्नो तयारी पूरा गरेको छ। एसिया कप छनौटका रूपमा रहेको यो प्रतियोगिता 10 टिममा सहभागी छन् भने नेपाल समूह एमा परेको छ। मंगलबार यानि कि आज मलेसियाको खेलबाट नेपालले भारत र पाकिस्तानसँग खेल्ने सपना पूरा गर्ने अभियानको थालनी गर्नेछ। यो प्रतियोगिताको विजेता टोलीले सेप्टेम्बरमा हुने एसिया कप क्रिकेटमा भारत र पाकिस्तान रहेको समूहमा स्थान बनाउनेछ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा गर्मीमा भोक नलाग्नु सामान्य हो त? भोक नलागेमा के गर्ने? डाक्टरले यसबारेमा के के भन्नुहुन्छ? आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, के तपाईलाई पनि गर्मीमा भोक लाग्दैन? जाडोमा भन्दा गर्मीमा कम खाना खाने मानिसहरू धेरै छन्। मौसमले हाम्रो पाचन क्रियालाई पनि असर गर्छ भन्न सकिन्छ। गर्मीको मौसममा मानिसलाई डिहाइड्रेसन र सुस्तता महसुस हुन्छ। गर्मीमा खाना खाँदा शरीरमा आन्तरिक ताप उत्पन्न हुन्छ। यसले शरीरको तापक्रम बढ्छ र तपाईलाई गर्मी महसुस हुन्छ। यही कारण धेरैलाई केही खान मन लाग्दैन। यस्तो अवस्थामा गर्मीमा भोक नलाग्नु सामान्य हो भनेर जानकारी लियौं। यसका लागि ओन्ली my हेल्थले भारतको केयर इन्स्टिच्युट अफ लाइफ साइन्सकी डाक्टर सीमा यादवसँग कुराकानी समेत गरेको छ। दर्शक महानुभावहरू, गर्मीमा भोक नलाग्नु सामान्य कुरा हो। यस मौसममा भोक नलाग्ने धेरै कारणहरू हुन सक्छन्। उदाहरणका लागि यस मौसममा उच्च तापक्रमका कारण पेय पदार्थ मात्रै पिउन मन लाग्छ, तर पूर्ण आहार खान मन लाग्दैन। यस अवधिमा मानिसहरूलाई कब्जियत र पखाला जस्ता समस्या पनि हुन थाल्छ। यही कारणले गर्दा मानिसहरू हल्का खानेकुरा खान चाहन्छन्। गर्मीमा तातो खाना खाँदा शरीरको तापक्रम पनि बढ्दछ, त्यसैले मानिसको खानपान घट्छ। तर तापक्रममा हुने परिवर्तनको बानी परेपछि कोही सामान्य रूपमा आफ्नो आहारमा फर्कन्छ। दर्शक महानुभावहरू, गर्मीमा भोकै बस्नुका बेफाइदा के के रहेका छन् त? स्वस्थकर खानपानको सेवन गर्दा शरीरमा पोषक तत्त्वको कमी हुन सक्छ। यसले टाउको दुखाइ वा मांसपेशी दुख्न सक्छ। गर्मीमा भोकै बस्ने र स्वस्थकर खाना खाएन भने शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। गर्मीमा आफ्नो आहारभन्दा कम खाँदा शरीरमा कमजोरी आउने गर्छ। खाना कम खाँदा पोषक तत्त्वको कमी हुन्छ, जसका कारण शरीर मौसमी रोग र संक्रमणको शिकार हुन सक्छ। त्यसैगरी भोक नलाग्दा के गर्ने त? डाक्टर सीमाले गर्मीमा भोक नलाग्ने समस्याबाट बच्न शरीरलाई हाइड्रेट राख्नुपर्ने बताएकी छन्। यदि तपाईँले पानीको सेवन गरिरहनु भएको छ भने शरीरको तापक्रम नियन्त्रणमा रहन्छ र तपाईँलाई भोक लाग्छ। गर्मीमा खरबुजा खानुहोस्, यसमा करिब 92% पानी हुन्छ। यसको सेवनले पेट पनि भरिन्छ। गर्मीमा तेल र धेरै खुर्सानीको प्रयोग नगर्नुहोस्। यी चिजहरूको अधिक सेवनले भोकलाई असर गर्छ। गर्मीमा 3 पटकको गरिष्ठ भोजनको सानो 5 पटक थोरै थोरै खानुहोस्। यसो गर्दा तपाईँले कम खानु हुनेछ र तपाईँको पेट पनि खाली हुँदैन। गर्मीमा खानामा बेसार समावेश गर्नुहोस्। बेसारको सेवनले पाचन सम्बन्धी समस्या हटाउँछ र भोक नियन्त्रण नगरी खान सकिन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।